सत्ताको लोभले के गर्दैन? सत्ताले नै व्यक्तिलाई हिटलर बनाउँछ, रोबर्ट मुगाबे बनाउँछ, जोसेफ स्टालिन र किम जोङ उन बनाउँछ। नेपालमा गत भदौको जेनजी आन्दोलनले सत्ताको लोभमा फँसेका केही व्यक्तिहरूमाथि हिटलर, मुगाबे, स्टालिन बन्न खोज्नेहरूको केही दिन सातो त खाइदिएकै थियो, तर उनीहरूकै शैलीमा फेरि नयाँ सत्ताको खोजीमा आएका व्यक्तिहरू पनि पुरानै बाटोमा हिँड्न खोजेको सङ्केत अहिले मिल्न थालेको छ। सत्ता फेरियो, नयाँ सत्ताका लागि संसद विघटन भएर आगामी फागुन 21 मा निर्वाचन गर्ने गरी मिति तोकियो। यही बीचको समयमा सत्ताको लालसामा नयाँ भनिएकाहरू रोबर्ट मुगाबे, जोसेफ स्टालिन र किम जोङ उन बन्ने हुन् कि भन्ने आशंका उनीहरूका जिम्मेवारविहीन गतिविधि र उत्तरदायित्व वहन नगरेको अवस्थाले सङ्केत गर्छ। 5 वर्षसम्म स्थानीय तहमै सेवा गर्छु भनेर अनेक आश्वासन बाँडेर मेयर पद जितेका व्यक्तिहरू यति बेला सत्ता मोहले नागरिकसँग बाँडेका आश्वासन लत्याउँदै फेरि सङ्घीय राजनीतिमा होमिएका छन्। मेयरभन्दा ठुलो मन्त्री र प्रधानमन्त्री पदमा उनीहरूको लोभ बढेको स्पष्ट देखिन्छ। नागरिकप्रति यदि उनीहरू उत्तरदायी हुने हो भने उनीहरूले पहिला भोट माग्दा जनतालाई देखाएको आश्वासन र खाएको कसम पुरा गर्नुपर्ने हो। तर सत्ताको लोभका अगाडि नागरिकलाई दिएका आश्वासन सम्झन असम्भव हुने रहेछ। कताको नागरिक, कताको सत्ता। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल आफ्नो जिम्मेवारीलाई डम्पिङ साइटमा फालेर सिंहदरबार छिर्ने दाउमा छन्। सबैभन्दा बढी चर्चा र आलोचनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनको छ। मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर लौरो चुनाव चिन्ह मार्फत निर्वाचित भएका बालेनको अझै 16 महिना कार्यकाल बाँकी छ। तर उनले गत आइतबार लौरो बिसाएर घन्टी समातिसकेका छन्। लौरो देखाएर पुराना राजनीतिज्ञहरूलाई तर्साएका बालेनले अब चाहिँ घन्टी बजाएर प्रधानमन्त्री बन्न मतदाता तान्ने रे। राजनीतिक दलप्रति असन्तुष्टि पोख्ने बालेनले प्रधानमन्त्री बन्ने लोभमा पार्टीको झन्डा र घन्टी चिन्हसँग सम्झौता त गरे, तर नागरिकलाई यो र त्यो गरिदिन्छु भनेर मागेको मतको गुण चाहिँ बीचमा विसर्जन गरिदिने भए। काठमाडौँ महानगरमा प्लास्टिकको फोहोर आस्फाल्टमा मिसाएर बाटो पिच गर्नेदेखि फोहोरबाट ऊर्जा उत्पादन गर्ने अनि काठमाडौँ महानगरलाई खतरा विकास गराउन सक्छु भन्ने बालेनले के के गरे कुन्नी त्यो चाहिँ त्यहीँका जनताले भन्लान्, तर आफ्ना उपलब्धि के हुन् भनेर कहिल्यै सम्बोधन नगर्ने, सार्वजनिक बहसमा कहिल्यै भाग नलिने, पत्रकार र नागरिकका प्रश्नको कहिल्यै सामना नगर्ने बालेनले फेरि प्रधानमन्त्रीका लागि मत चाहिँ कुन उपलब्धि देखाएर माग्ने त? पटक पटक नयाँ हुन् वा पुराना सबै नेताहरू उस्तै हुन्, चोर हुन् भन्ने बालेन आफू चाहिँ नयाँ हुने हुन् वा पुरानै हुने हुन् त? अनि जिम्मेवारी र उत्तरदायित्वको वकालत गर्ने उनले मतदातासँग गरेको बाचा बिचामै छाड्ने काम चाहिँ कस्तो उत्तरदायित्व र जिम्मेवारीमा पर्ने हो त? हिजोसम्म सबै चोर हुन् भन्ने र रासोपालाई गाली गर्ने बालेन आज त्यही चोर भनिएकै पार्टीको दोस्रो वरीयतामा बसेर प्रधानमन्त्री बन्ने सपना देख्न कसरी मिल्छ त? चुनाव नै भएको छैन, अरू राजनीतिक दलहरू मैदानमा छँदैछन्। संसदीय राजनीतिमा सिधै प्रधानमन्त्री चयन पनि हुँदैन अनि प्रत्यक्ष कार्यकारीको व्यवस्था पनि छैन। तर पहिल्यै पद प्रधानमन्त्रीको मागेर सङ्घीय सरकारको सत्ता राजनीतिमा उक्लिन चाहेका बालेन के स्टालिन, किम जोङ उन र हिटलरको बाटो नहिलान् भन्न सकिएला त? स्थानीय तहको पदावधि बाँकी रहँदै मत माग्दा नागरिकसँग गरेको बाचा पुरा नगरी, अझ समीक्षा नै नगरी भावी प्रधानमन्त्रीका रूपमा आफूलाई उभ्याउँदा बालेन नैतिक रूपमा कसरी बलिया भए त? मतदातासँग 5 वर्ष महानगर बनाउँछु भनेर गरेको बाचा बालुवामा पानी हाले सरह भएन र? भोलि प्रधानमन्त्री बन्दा पनि यही नियति नदोहोरिने के आधार छ र? आखिर एक पटकको ढन्टुवा सधैँको ढन्टुवा नै हुने हो नि। उता धरानमा ढुङ्गा बोकेर सस्तो लोकप्रियता कमाएका धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईको उस्तै स्वाङ छ। म नभए त, अझ म नै प्रधानमन्त्री नभए त देश नै रहँदैन भन्ने भ्रम ठुलो पहाडभन्दा बढी भारका साथ बोकेका हर्क जेनजी आन्दोलनताका जङ्गी अड्डामा धाएर प्रधानमन्त्री नपाएको भन्दै सामाजिक सञ्जालमै रोएको कसले पो बिर्सिएको छ र? पार्टी भनेको रोग हो, क्यान्सर जस्तै निको नहुने भन्दै बारम्बार टिप्पणी गरिरहने साम्पाङ अहिले आफ्नै नेतृत्वमा पार्टी गठन गरेर नागरिकसँग बहुमत दिएर जिताउन मरिहत्ते गरिरहेका छन्। नयाँ हुँ भने पनि उनको शैली र भाषा सामान्यतया अभिभावकहरूले बालबच्चाले नदेखुन् भनेर लुकेर हेर्नुपर्ने र सुन्नुपर्ने अवस्था छ। घृणा यति फैलाएका छन् कि बच्चाले सिक्यो भने उसको जीवन नै बर्बाद होला भन्ने डर छ। अभियान राम्रै चलाएर धरानमा चर्चित भए पनि उनले मतदातासँग मत माग्दा गरेको बाचा अझै पुरा भएको छैन। साँच्ची कति पुरा भयो, के के पुरा भयो र कति बाँकी छ, के के बाँकी छन् भनेर सार्वजनिक बहस गर्ने हिम्मत हुने कुरै भएन।
पालिकामा समयमा बजेट ल्याएर भएको बजेट सदुपयोग गरी सबै जनप्रतिनिधिलाई एकत्रित गरी काम गर्ने सामान्य खुबी नभएका हर्कले अब प्रधानमन्त्री भएर देश चलाउने रे। यो हुटिट्याउँले आकाश थेक्छु भनेर भ्रम पाले जस्तो भएन हर्कजी भनेर प्रश्न गर्ने मन धेरैलाई छ। तर के गर्नु, उत्तर दिनुको सट्टा साइबर स्याल उर्फ कार्यकर्ता लगाएर अरूलाई होच्याउन थालिहाल्छन्। तर्क र विचारले जित्न नसकेपछि गर्ने अरू उपाय के नै छ र? र अझ आफै रक स्टार शैलीमा गिटार लिएर सामाजिक सञ्जालबाट भटभट्याउन थालिहाल्छन्। उनलाई बाल अब सङ्घीय तहमा प्रधानमन्त्री बन्ने लोभले धरानको मेयर उठ्दा दिएका वचन र खाएको कसम नागरिकले बिर्सिदिनु पर्ने भयो रे। 2079 सालको निर्वाचनमा तत्कालीन जनता समाजवादी पार्टीसँग टिकटका लागि हारगुहार गरेका साम्पाङ टिकट नपाएपछि स्वतन्त्रबाट उम्मेदवारी दिएर निर्वाचित भएका थिए। निर्वाचित हुनु अघिसम्म दलको शरणमै परेका उनी मेयरमा निर्वाचित भएपछि दलहरूलाई तथा नाम गाली गर्दै हिँड्थे। राजनैतिक दलले देश बिगारे भन्दै तर्क गर्ने उनै हर्क साम्पाङ आफैले राजनैतिक दल खोलेर सङ्घीय राजनीतिमा होमिसके। बालेनले नयाँ पुराना सबै चोर हुन् भन्थे, यिनले पार्टी क्यान्सर हो भन्थे। उनको पार्टी चाहिँ क्यान्सर जस्तै रोग होइन क्यारे, अरूको पार्टी मात्रै त्यस्तो हो क्यारे। मेयरको 5 वर्ष कार्यकाल पुरा गर्छु भनेर बिचमै दाउ हेरेर प्रधानमन्त्री, मन्त्री, सांसद बन्छु भन्ने यिनले नागरिकले दिएको मतको दानलाई लत्याउँदैछन्। फेरि प्रधानमन्त्री बन्न भोट माग्ने रे। अगाडि मेयरमा काम गर्छु भनेर मागेको मतको हिसाब फिर्ता नगर्दा पनि अब प्रधानमन्त्रीका लागि उधारोमा मतदान यिनलाई दिनुपर्ने रे। माओ र लेनिनका ठेली पढेर 10 वर्ष जनयुद्ध चलाएका पुष्पकमल दाहाल प्रचण्डको छोरी हुनु पनि फाइदै थियो। मतपत्र नै च्यातेर धाँधली गरेर भए पनि भरतपुर महानगरको मेयरमा निर्वाचित भएकी थिइन् रेणु दाहाल उर्फ प्रचण्डपुत्री। त्यसअघि संविधान सभाको सभासद भइन्। पहिलो कार्यकाल मेयरमा धाँधली गरेर मतपत्र च्यातेर जिते पनि अर्को वर्ष बाबु प्रचण्डको सहाराले देशका गरिब नागरिकको बजेट चोरेर भरतपुरमा खन्याउन सफल भइन् र दोस्रो कार्यकाल पनि चुनाव जितिन्। नेपो बेबी र नेपो किड्सको विषयमा उनकै छोरीले उपभोग गरिरहेको विलासी जीवन बारेमा प्रश्न गरेर गत भदौमा जेनजी आन्दोलन भयो। नयाँ सत्ताका लागि चुनाव हुँदैछ, फेरि उनै रेणुलाई चाहियो रे सांसद पद पनि। अरे यार, जेनजी आन्दोलनले उठाएको नेपो बेबी नेपो किड्स यिनले नबुझेको कि आम नागरिकले नबुझेका हुन्? सत्ताको महजालबाट मुक्त नहुँदा दोस्रो कार्यकालको अन्त्यसम्म जनताको सेवा गर्ने धैर्यता देखाउन नसकेकी रेणुले सिंहदरबार पुग्ने लाभमा आफ्ना मतदातालाई बीच बाटोमै अलपत्र पार्दैछिन्। पहिलो कार्यकालमा पुरा नभएका योजनालाई दोस्रो कार्यकालमा पुरा गर्ने प्रतिबद्धता र बाचा गरेर मतदातासँग भोट मागेकी रेणु कार्यकाल बाँकी हुँदा हुँदै पनि स्थानीय सरकारको प्रमुखबाट राजीनामा दिएर चितवन क्षेत्र नम्बर 3 बाट सांसद बन्ने दाउमा छिन्। नागरिकलाई दिएको आश्वासनमा कुठाराघात गरेकी रेणुलाई अबको चुनावमा मतदाताले एलिना चौहानले गाएको गीत जस्तै धोकेबाज हौ तिमी भनेर फर्काउँछन् कि फेरि प्रचण्डपुत्री हो भनेर मायाजालमा भुल्छन्, त्यो त नतिजाले देखाउला। यिनीहरू नराम्रा बरु पुरानै राम्रा भनेको त होइन। पुरानाले सत्ताको आडमा चरम भ्रष्टाचार, नातावाद, कृपावाद, दमन, शोषण नगरेको भए अहिलेको अवस्था आउने थिएन। तर हामी वैकल्पिक हौँ, हामी नयाँ हौँ भनेर उदाएका यिनीहरूले आफूले बाचा गरेको जिम्मेवारी पहिला पुरा गर्नुपर्ने होइन र? नागरिकलाई यति यति काम गऱ्यौँ, यति बाँकी छ भन्नुपर्ने होइन र? स्थानीय सरकारको नेतृत्व गर्दा त यिनीहरूको स्वाङ र घमण्ड यति ठुलो छ, सङ्घमा पुगेर सत्ता सम्हालेपछि के होला? यिनीहरूले आफूलाई नागरिकका सेवक हुँ भन्लान् कि पुराना नेपाली र नेताहरू जस्तै शासक भएर उत्रिने हुन्? मर्निङ सो the day भने जस्तो यिनीहरूले देखाएको छनक त राम्रो छैन। फेरि पदावधि नसकिँदै चल्तीका मेयरहरू धमाधम सङ्घीय राजनीतिमा होमिएपछि उपनिर्वाचन त गर्नै पर्यो। एक वर्षभन्दा बढी कार्यकाल बाँकी भएकाले उपनिर्वाचनमा जनताको लागि विकास गर्ने पैसा कटाएर फेरि मेयर चुन्नै पर्यो। अहिले राजीनामा दिएर सङ्घीय राजनीतिमा हाम फाल्न लागेका मेयरहरूको कार्यकाल अझै 16 महिना बाँकी छ। जेनजी आन्दोलनका क्रममा राज्यले ठूलो भौतिक क्षति बेहोरेको छ। तिनै तहका सरकारले आर्थिक मितव्ययिता अपनाउन विभिन्न क्षेत्रका बजेट कटौती गर्नु परेको विषम परिस्थितिमा फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा खर्च त भइहाल्यो नै। सत्ताको लालसा बोकेका यी मेयरहरूका कारण सरकारलाई स्थानीय तहको मेयर छान्न फेरि उपनिर्वाचन गराउनु पर्ने बाध्यता पर्ने भयो। एक त राज्यलाई आर्थिक भार थोपरियो, अर्को त प्रमुखको काम पनि उपप्रमुखले गर्नुपर्ने भएका कारण काममा बोझ थपिने भयो। जे जे भए पनि प्रधानमन्त्री, मन्त्री, सांसद भन्न लालायित भएका मेयरहरूलाई यस्ता विषयहरूको चासो पो किन पर्छ र?
मेयरको कुर्सीमा बसेर प्रधानमन्त्री र मन्त्रीको पद खोज्ने यी मेयरहरूले यता त उदार आश्वासन बाँडे, जनताले पत्याइदिए, उता जान चाहिँ के माग्ने हुन् फेरि? अनि कार्यकारी पद भएको पालिका राम्रो बनाउन नसकेका, आफ्ना योजना पुरा गर्न नसकेका यिनीहरूले सङ्घीय सरकारको संसदीय राजनीतिमा डेलिभरी के दिने देखेका होलान्? आफूले दिएका बाचा अधुरै छाड्ने र जनताको भावनालाई लत्याएर फुटबल बनाउने यी कुर्सीका भोका मेयरहरूलाई फागुन 21 गतेको निर्वाचनमा नागरिकले पत्याउने आधार के पो होला?